दर्शन नमस्ते सबैलाई, welcome back to my channel साथीहरू है। आज चाहिँ म दिनभरि चिया बेचेर आएर चाहिँ ससुरालीमा अब यी लोकल भाले काटेर च्याट्टै ढिँडो खाने प्लान हो।
लोकल भाले होइन नि, फेरि मैले झुट बोलेको, रागाको मासु हो।
ए रागाको मासु पो रहेछ। अब ढिँडोको लागि यहाँ पानी तयार हुँदैछ साथीहरू है।
यसमा चाहिँ मैले घिउ हालिसकेँ।
ठ्याक्कै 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 अब
घिउ लगाएपछि भाँडामा पनि टाँसिँदैन अनि खानु पनि एकदम मिठो हुन्छ, टेस्टी हुन्छ गाइस।
टेस्टी हुन्छ अरे हो। यहाँनिर यी कोदोको पिठो होइन, यहाँ नपुगेको खण्डमा यही अर्को पोका पनि ठ्याक्कै माथि भोजपुरदेखि आएको अर्ग्यानिक पिठोहरू छ होइन। आज चाहिँ म तपाईँलाई ढिँडोको मेरो ढिँडो मस्काई तपाईँहरूलाई चाहिँ देखाउने छु। च्याट्टै यी अब पानी बसाउने होइन, पानी उम्लिनु उम्लिनु लाग्यो पिठो यसरी लगाउने, सरर लाउने होइन। आफू चाहिँ अब यो गुन्द्रुक ढिँडो नै खाएर हुर्केको भएको हिसाबले पनि ढिँडो बनाउनु चाहिँ एकदम पर्फेक्ट छु। ठ्याक्कै
गुन्द्रुक ढिँडो पावर 24।
ए गुन्द्रुक ढिँडो पार्ट बनाउनु तर के हो फक्लक्क झऱ्यो यार। अब यो ठक्क उम्लेपछि पिठो लगाउने हो गाइज होइन। राष्ट्रिय खाना हो ढिँडो। अब ढिँडो त अब पहिला चाहिँ ढिँडो खानेलाई चाहिँ एकदम बिल्ला गरिन्थ्यो, अहिले चाहिँ ढिँडो खोजी खोजी मान्छेले खान्छ, के गर्नु। यहाँ चाहिँ ढिँडोसँग खाने आइटम के अरे लोकल भाले काटेको छु भनेर यहाँ मेरो बुढीले झुट बोलेको रहेछ। ठ्याक्कै यो राँगाको, यो चाहिँ फेरि राँगा चाहिँ फेरि धराने राँगा हो फेरि।
मलाई कुखुराको मासु खानै मन छैन,
ठ्याक्कै यो अब यस्तो ग्रेभीसँग चाहिँ अब यो ढिँडो यो बक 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 उम्लिगयो, अब पिठो लाउने बेला भइगयो। त्यो सबै लगाइदेऊ।
त्यो सेतो कोदो हो नि फेरि।
ए अब यी सेतो साम्पिचा भन्छ हाम्रो भाषामा, सेतो कोदोको चाहिँ यसरी पिठो। दाबिलो कता छ फेरि?
राख्नु
ढिँडो खाने है साथीभाइ चाहिँ ससुरालीमा ढिँडो ढिँडो। पहिला चाहिँ अब ससुरालीमा कायाको है धानको भात खुवाउने चलन, अहिले चाहिँ ढिँडो एकदम अब चिज भइसकेको छ। ससुरालीमा जाँदा चाहिँ ढिँडो खाने गर्नुहोस् है साथीहरू, म जस्तो ठ्याक्क। अब तपाईँहरूले बनाएर खुवाउने पनि गर्नुपर्छ है।
खाने मात्र होइन, बनाएर खुवाउने पनि गर्नुपर्छ सासु ससुरा, किनकि बुढाबुढी भइसक्नु भएको हुन्छ।
अब सासु ससुरा बुढाबुढी भइसक्नुभयो, अब तपाईँहरू ढिँडो खोज्नुको लागि रेस्टुरेन्टतिर जानुहुन्छ ल, आफू चाहिँ ढिँडो खानुको लागि ससुराली आइन्छ यसरी ठ्याक्कै यसरी पिठो।
पानी च्यातो भएन, फेरि चमक निकालिराखेको
यसको नाम चाहिँ गाइज दाबिलोच भन्छ है, दाबिलो है, दाबिलोच चाहिँ होइन, दाबिलो हो होइन। यो चाहिँ हल्का अङ्ग्रेजी टङ गएछ यी दाबिलोले ठक्कै।
मोडी
यो अलिक ग्यास सानो बनाऊँ त हजुर।
पुरै चाहिन्छ फेरि हेल्पर।
अब एसिस्टेन्ट त चाहिन्छ नि यार, भिडियो पनि एक हातले बनाउँदैछु
ल्याउनु म बस्काइदिन्छु।
है। तपाईँहरू चाहिँ अब ढिँडो खानुको लागि चाहिँ अब रेस्टुरेन्ट होटलतिर जानुहुन्छ होला, म चाहिँ ढिँडो खानुको लागि चाहिँ ससुराली आउँछु।
खानु मन लाग्यो भने ससुरालमा
पहिला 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 चाहिँ अब ढिँडो भनेपछि अब हेला गर्ने चलन होइन, तर हाम्रो राष्ट्रिय खाना, यसलाई सम्मान गर्नुपर्छ। अब अहिले चाहिँ ढिँडोको लागि मान्छेले खोजी खोजी रेस्टुरेन्टतिर जाँदै खोज्दै खान्छ, आफू चाहिँ ससुरालीमा अब सासु ससुरा पनि अलिक बुढाबुढी हुनुभयो, मस्काएर खानु बाजुमा दम भन्छ हिन्दीमा, नारीमा अलिक तागत चाहिन्छ।
फोडैछ,
त्यसले गर्दाखेरि अब ढिँडो फेरि एक्सपिरियन्स मान्छेमा पहिला अब बेसीबारीतिर बुवासँग गोठ बस्दाखेरि चाहिँ ढिँडो मस्काएर ठ्याक्कै बासी ढिँडोसँग चाहिँ तातो दुधसँग चाहिँ खाँदाखेरि मजा आउँथ्यो क्या।
दुधको छालीसँग पनि मिठो हुन्छ।
अनि ठ्याक्कै दुधको छालीसँग पनि। अनि बुवाले चाहिँ फेरि लाउरे आयो 6 महिने छुट्टीमा, कालो जुत्ती पहेँली खुट्टीमा भन्ने गीत गाउनुहुन्थ्यो, मुरली बजाउनुहुन्थ्यो। अब लाउरे त पेन्सन आइसकेको लाउरे हो होइन, अब खुट्टी पहेँलो छैन, आफ्नो कालो कालै छ खुट्टी।
खुट्टी चाहिँ कस्तो पहेँलो हो, जन्डिस लागेको खुट्टीहरूमा जुत्ती लगाएर।
त्यसले गर्दाखेरि अब ढिँडो अब यसरी पकाइन्छ होइन। तपाईँहरूलाई देखाउँछु। अब लगभग लगभग यो पाक्यो, अब मस्काउने बेला भयो।
अब मेरो पसिना छुट्छ फेरि यहाँ समाउँदाखेरि
अब ठ्याक्कै यहाँ अब पहिला गाउँघरमा चाहिँ ठ्याक्कै यसरी कापे हुन्थ्यो र हुन्थ्यो, यहाँ चाहिँ अब यसरी स्याट्टै यसरी कराई पक्रिने।
कस्तो हुन्छ अरे। अनि त्यसलाई चाहिँ खुट्टाले थिच्यो अनि तिन चुल्हामा राखेर चाहिँ मस्काउँथ्यो।
अब यहाँ चाहिँ तपाईँको मान्छेले पक्रिनुपर्छ।
त्यो यस्तो क्यापे चाहिँ म हो यहाँ चाहिँ।
अब क्यापे त पक्रिनु लाउनै पर्यो। अब यसमा क्यामेराम्यान चाहिँ फेरि मेरो छोरी होला अर्थात्।
क्यापेको काम चाहिँ मैले गर्नु पर्दैछ अहिले है।
ल
ससुराल चाहिँ किन उहाँ चाहिँ ढिँडो खान आउनुहुन्छ भने ससुरालीमा चाहिँ एकदम अर्ग्यानिक जातोमा पिसेको कोदोहरू, सेतो कोदो के के
यो फेरि भोजपुरकै, हामी भोजपुरे भएको हिसाबले भोजपुरबाटै आउँछ।
हरेक कोदो चाहिँ मम्मीकोमा आइराखेको हुन्छ।
अनि ठ्याक्कै
मम्मीको आफन्त साथीभाइहरूले पठाइदिइरहनुहुन्छ। अनि
ढिँडो मस्काउने नारी यही हो है साथीहरू।
मम्मीहरूलाई पनि एकदम मिठो लाग्छ ढिँडो, बाबाहरूलाई पनि। अनि हामी चाहिँ
लु छोरी, लु अब तिमी हल्का क्यामेराम्यानको काम गर होइन, हामी चाहिँ अब पक्रिनु
यसरी म समाउने काम गर्छु, म क्यापे कि के को काम गर्छु होइन।
यस्तो काम।
यस्तोको काम हुन्छ मेरो चाहिँ। अब यहाँ पहाडमा चाहिँ यस्तो हुन्छ अरे क्या, ढिँडो मस्काउँदा उ गर्ने, अनि त्यसले चाहिँ खुट्टाले थिचेर मस्काउँछ। मलाई पनि थाहा छ, तिमीलाई चाहिँ थाहा छैन।
चाखाङ तोपमा भन्छ हाम्रो बान्ता भाषामा। अब चाखाङ तोपमा राखिसकेको छ।
चाखाङ चाखाङ।
यसमा चाहिँ ठक्कै पिठो लगाउने अनि मस्काउने, स्वाइँ स्वाइँ यसरी राख्ने। अब
अस्ति चाहिँ हामीले गुन्द्रीमाथि राखेर पकाउँदाखेरि चाहिँ पुरै गुन्द्री नै जलाएको छौँ।
त्यही भएर गुन्द्रीमा चाहिँ अब
त्यही भएर गुन्द्रीमा बस्न छ।
ज्वाइँ केटो बस्छ। अब यहाँ समाउ त ठ्याक्कैसँगले होइन। अब यो पिठो हाल्नुपर्छ। ढिँडो चाहिँ फेरि जति टाइट मस्काउनु सक्यो त्यति मिठो हुने हो, ला जस्तो क्या।
ढिँडो भनेको ला जस्तो हुनुपर्छ, त्यसो त मिठो आउँछ अरे।
ढिँडो चाहिँ ला जस्तो हुनुपर्छ ठ्याक्कै। ल समाउ त यो सेलाइसक्यो।
ओके,
के
नबनाउँदैछु।
अब लगभग लगभग ढिँडो तयार हुन लागेको अवस्था हो साथीहरू है। ढिँडो मस्काउनु सजिलो छैन नि।
पक्रिनु पनि सजिलो छैन ल, यहाँ पसिनासरी भइसक्यो,
ढिँडो खान मात्रै मिठो भन्नुहुन्छ। अब यो ढिँडो चाहिँ फेरि ठ्याक्कै ला जस्तो हुन्छ, नमस्काइकन मलाई फेरि चित्तै बुझ्दैन क्या।
पक्रिनु झन् गाह्रो छ।
ढिँडो मस्काउनु त पर्फेक्ट हो नि त एकदम। त्यो बेला ढिँडो खाने चाहिँ एकदम गरिब निम्न स्तरको भन्ने मान्यता। अहिले चाहिँ ढिँडो
साँच्ची किन नि पहिला ढिँडो खानेले त किन हेला गरेको साँच्ची?
काएको खाने मात्रै ठुलो मान्छे धनी।
पहिला अनिकालमा अनि अब यही हुन्थ्यो,
धानको भात खाने चाहिँ ठुलो मान्छे अरे।
ढिँडो फेरि तपाईँको अडिलो भए ठक्कै ढिँडो खाएर फेरि ढिँडो खाएर चाहिँ टोइलेट जानुपर्ने, कालो
अनि ढिँडो त
ननिस्किने
ढिँडैको स्वरूप लिएर आउने क्या।
सेलरोटी जस्तो।
त्यो बेला चाहिँ धनी र गरिबको गुणै छुट्टिन्थ्यो क्या।
अनि दियो हामीले त्यसो त अनि खाँदैन त पहिला, अचेल त खाँदैन।
ए
बालाजी त आएर खाइदिएछ उसको ढिँडो चाहिँ।
ला जस्तो
बालाजी त हो कि को हो नि?
भयो हौ अब त, मेरो हात निदैछ।
जति मस्कायो त्यति ढिँडो मिठो हुन्छ भन्छ। सात करम मस्काउनुपर्छ अरे।
भएको हो।
भयो, यस्तो गर्नुपर्छ अरे क्या। ए छोरी छेउमा देखाउँदा यस्तो गर भने चाहिँ हातमा लागेन भने चाहिँ भन्छ अरे।
ए
आमा यो त कस्तो दह्रो भयो है।
समाउनु एकछिन। ढिँडो त यसरी मसाला खाने हो,
गाउँको पिठो
भयो।
खास ढिँडो भयो क्या आज।
ए
ल गाइजहरू, अब ढिँडो तयार भएको अवस्था होइन, ठ्याक्कसँगले कोदोको ढिँडो र अब राँगाको मासु दामी गरी खानुपर्छ नि त। लु भयो,
यसको लोडी बनाउँछ नि ट्याक्कै।
लोडी पनि बनाउनु आउँछ। अब ढिँडो चाहिँ ठ्याक्कै थालमा आइसकेको अवस्था हो साथीहरू। यी मैले त्यो पसिनासरी हुन्जेल
भात दिउँ न, यस्तो तातो क्या यो छैन भने
मस्काएको ढिँडो यसरी अब सुरु गरिसकेको छ।
के गर्नु,
र मम्मीको पनि आइसकेको छ यहाँ,
त्यो पनि भातै भएको छ।
ल ल, अब ज्वाइँलाई मेजबान गर्नु पर्नेमा ढिँडोले मेजबान गर्यो।
बाबाको। म चाहिँ ढिँडो खानु मन लाग्यो भने चाहिँ ससुराली आउने चलन छ मेरो चाहिँ।
त्यो पनि आफै मस्काएर फेरि।
यता देखाउँ है हाम्रो भेराइटी यता।
ठ्याक्कै ऊ त धेरै खालको भेराइटी छ।
अनि ल ल ल है,
आफू ढिँडो लभर पऱ्यो, ढिँडो र यी मासु सकिएको।
तिमीले राखेपछि
यता वेटिङमा हुनुहुन्छ हाम्रो म्याम साहब। ढिँडो कस्तो लाग्छ? मिठो लाग्छ होइन होला? लु खाउँ है त, मिठो रहेछ, म त खानु पऱ्यो।
ढिँडो खानु हुँदैन, भातै खाने हो नानी तिमीहरू। हामी बुढाबुढी तिमीहरूको
अचार सचार के दही सही मही
यो छ रङको मही छ।
यो खोडे औँठी देखेर भनौँ,
केसँग? ए ढिँडो पनि खान्छ म तिमी पनि
कहिले
भात खाऊ न खालि।
खाए।
को कोले पो चमचले ढिँडो खाँदै गरेको देखेको थिएँ। चमचले ढिँडो खाँदा चाहिँ कस्तो हुन्छ थाहा छैन पनि, अहिलेसम्म चमचले खाएको छैन, हातले। यसरी खाने ढिँडो चाहिँ कुपु कुपु।
यो चाहिँ अब बेसीबारीमा बाउ र म गोठ बस्दाखेरि चाहिँ टक्क दुधेरमा दुध दुहेर दुध र बासी ढिँडो खाने मेरो बानी थियो। यहाँ चाहिँ अब बाउको लैना भैँसीको दुध त होइन, यी डेरीको दुधसँग चाहिँ ठ्याक्क यसरी आफैले मस्का ढिँडो कुपु कुपु खाने हो। आहा, मजा आयो। छोरी, ढिँडो मिठो छ।
खोइ त मैले त खाँदै सबैको मान्छे।
ल गाइजहरू है, कसलाई ढिँडो मनपर्छ, ढिँडो लभरहरू चाहिँ यता हाजिर हुन्। दुःख सुख ढिँडो मस्काएर मजाले राँगाको मासुसँग खाइयो र ढिँडो र दुधको स्वाद पनि लिइयो। धेरै समयपछि एकदमै जाँते लकुन्जेल खाइयो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।